नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको प्याराफिट र फ्लडलाइट सम्बन्धी अपडेट दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदान यो नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट म्याच हुने एक मात्र मैदान हो। अहिले त्यो मैदानमा धमाधम प्याराफिट र फ्लडलाइटको लागि कामहरू तीव्र रूपमा चलिरहेको तपाईहरुले दृश्यमा पनि देखिरहनु भएको छ। टियु क्रिकेट मैदानमा वैशाख 24 गते भित्रमा काम सम्पन्न गरिसक्नुपर्ने लक्ष्य अनुसार अहिले धमाधम काम भइरहेको तपाईले देखिरहनु भएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ वाल लगाउने कामहरू पनि एकदम तीव्र गतिमा रहेको छ र यहाँनिर यो छुट्याउने कामहरू पनि भइसकेको छ। कोठा बाई कोठा यसरी छुट्याइएको छ। यो भाग भने जमिन मुनि नै रहने भाग हो, यसमा पुरिनेछ र त्यसपछिबाट मात्रै दोस्रो स्टेपबाट मात्रै यहाँनिर प्याराफिटको स्वरूप चाहिँ उठ्ने यो दृश्यमा तपाईले देखिरहनु भएको छ। र अर्कोतिरको पाटोमा पनि कामहरू चलिरहेको छ। एउटा पाटोमा वाल लगाइसकिएको छ भने अर्को पाटोमा रडहरू उठाउने काम भइरहेको छ र त्यहाँ ढलानको कामहरू पनि यसरी चलिरहेको छ। निरन्तर रूपमा कामहरू चलिरहेको छ, धमाधम रूपमा काम चलिरहेको छ र फ्लड लाइटको लागि पनि काम भइरहेको यो टियु क्रिकेट मैदानमा ग्राउन्डको अवस्था पनि यस्तो छ, तपाईले देख्न सक्नुहुन्छ। र यो फ्लड लाइटको भाग रहने यो जुन यहाँ एकदमै यसलाई साफ सफाइ गरेर यहाँनिर कामहरू भइसकेको छ भने यसले माटोहरूलाई पनि मिलाउने काम भइसकेको छ। यो फ्लड लाइट रहने भाग रहेको छ। 6वटा फ्लड लाइट रहनेछ। 6वटा फ्लड लाइट मध्येको एउटा फ्लड लाइट रहने भागको दृश्य तपाईँले देख्नुभयो भने यसरी यो गारो लगाउने कामहरू लगभग अन्तिम चरणमा छ र यो भाग माटोमा पुरिने भाग रहेको छ। त्यसपछिबाट भने प्याराफिटको निर्माण कार्य माथि उठ्नेछ र एकदमै मजबुत तरिकाले अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार बनाउन गइरहेको छ। त्यसैले एकदमै द्रुत गतिमा कामहरू चलिरहेको छ। काहीँ पिलर उठाउने काम भइरहेको छ भने, काहीँ गारो लगाउने काम भइरहेको छ भने अर्कोपट्टि साइडमा फेरि त्यहाँनिर नयाँ संरचना यसरी नै उठाउने कामहरू भइरहेको छ। र यहाँ पिल्लरहरूमा रेडी बनाइएको छ। पिल्लरहरू यहाँ कङ्क्रिटहरू हाल्नको लागि यो सबै ठाउँमा यसरी फर्माहरू राखेर कङ्क्रिट हाल्नको लागि रेडी बनाएर यसरी राखिएको तपाईँहरूले यहाँ दृश्यमा देखिरहनु भएको छ। र ठेक्का पाइसकेपछि जुन आज 31औं दिनसम्म आइसकेको छ, 31औं दिनसम्म आइसक्दाखेरि एकदमै धेरै प्रगति भइसकेको छ। तलको कामलाई अलिकति टाइम लाग्ने नै हो। यो जुन जगको भाग रहेको छ, जगको भागमा एकदमै टाइम धेरै लाग्ने भएको कारणले त्यो जग नै बलियो भयो भने मात्रै माथिको संरचना बलियो हुन्छ। त्यही अनुरूप नै यो जगको कामलाई चाहिँ एकदमै धेरै टाइम दिनु नै पर्ने हुन्छ र त्यही अनुसार नै कामहरू भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। 2082 को वैशाख 24 गतेभित्र 10,000 सिट क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडान गर्ने गरी कामहरू अगाडि बढिरहेको छ। फ्लडलाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्याराफिट निर्माण गरिनेछ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी जेबीले 43,77,30,113 रुपियाँमा ठेक्का पाएको थियो। त्यस्तै फ्लडलाइट जडानका लागि भने ललितपुरको विशान ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको थियो। उसले पनि कामलाई तीव्रता दिइरहेको छ। कम्पनीले 42,19,91,653 रुपियाँमा फ्लडलाइट राख्नका लागि ठेक्का पाएको थियो। तपाईलाई आजको अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त, नमस्कार।